नमस्ते, हजुरहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ आज पनि म हजुरहरूको लागि एउटा सन्देश लिएर आएको छु। र त्यो सन्देश चाहिँ के हो भन्दाखेरि, पूजनीय दलाई लामाले हामी मानव भएपछि एक अर्कामा र अरू अन्य प्राणीहरूमा दया र करुणाको भावनाहरू कसरी गर्नुपर्छ र यसको जरुरी किन छ आदि विषयहरूमा दिनुभएको उपदेश, त्यसैलाई नै म हजुरहरूको लागि एउटा सन्देशको रूपमा सुनाउन चाहन्छु। किनभने मलाई लाग्छ कि हामी सबैले यस्तो कुराहरूलाई धेरैभन्दा धेरै सुन्नुपर्छ र मनन गर्नुपर्छ। किनभने हामी सबैजना दुःख नचाहने र सुख चाहनामा समान छौँ र त्यो पनि एक अर्कामा दया, माया र करुणाको भाव छैन भने असम्भव हुन्छ। त्यसकारण आजको यस भिडियो हामी सबैको लागि एकदम महत्त्वपूर्ण भएको हुनाले यसलाई जसरी भए पनि एकदम राम्रोसँग एकचोटि भए पनि सुनिदिनु होला है त। उहाँ भन्नुहुन्छ, मलाई लाग्छ हरेक मानिसमा मको जन्मजात भावना हुन्छ। हामी व्याख्या गर्न सक्दैनौँ किन त्यो भावना त्यहाँ छ, तर यो छ। यससँग सुखको चाहना र दुःखलाई जित्ने इच्छा पनि आउँछ। यो एकदम जायज छ। हामीसँग सकेसम्म धेरै खुसी प्राप्त गर्ने प्राकृतिक अधिकार छ र हामीसँग दुःखलाई जित्ने अधिकार पनि छ। मानव इतिहासको सम्पूर्ण विकास यही भावनाको आधारमा भएको छ। वास्तवमा यो मानिसमा मात्रै सीमित छैन। बौद्ध दृष्टिकोणले सबैभन्दा सानो किरालाई पनि यो अनुभूति हुन्छ र आफ्नो क्षमता अनुसार केही सुख प्राप्त गर्न र दुखी परिस्थितिबाट बच्न प्रयासरत हुन्छ। यद्यपि मानव र अन्य प्राणी जातिहरू बीच केही प्रमुख भिन्नताहरू छन्। तिनीहरू मानव बुद्धिबाट उत्पन्न हुन्छन्। हाम्रो बुद्धिको कारण हामी धेरै उन्नत छौँ र ठूलो क्षमता छ। हामी भविष्यमा धेरै टाढा सोच्न सक्षम छौँ र हाम्रो स्मरण शक्ति हामीलाई धेरै वर्ष पछाडि लैजान पर्याप्त शक्तिशाली छ। यसबाहेक हामीसँग मौखिक र लिखित परम्पराहरू छन् जसले हामीलाई धेरै शताब्दी अघिका घटनाहरूको सम्झना गराउँदछ। अब वैज्ञानिक विधिहरूको लागि धन्यवाद। हामी लाखौँ वर्ष पहिले भएका घटनाहरू पनि जाँच्न सक्छौँ। त्यसैले हाम्रो बुद्धिले हामीलाई धेरै स्मार्ट बनाउँछ, तर एकै समयमा ठ्याक्कै त्यो तथ्यको कारणले गर्दा हामीसँग धेरै शङ्काहरू छन् र त्यसैले धेरै डरहरू छन्। मलाई लाग्छ कि डरको कल्पना अन्य जनावरहरूमा भन्दा मानिसमा धेरै विकसित छ। साथै मानव परिवारभित्र र आफ्नै परिवारभित्र धेरै द्वन्द्वहरू, समुदाय र राष्ट्रहरूबीचको द्वन्द्व र व्यक्तिभित्रका आन्तरिक द्वन्द्वहरू उल्लेख नगर्नुहोस्। सबै द्वन्द्व र विरोधाभासहरू विभिन्न विचार र दृष्टिकोणबाट उत्पन्न हुन्छन्। त्यसैले दुर्भाग्यवश बुद्धिले कहिलेकाहीँ मनको एकदम दुखी अवस्था सिर्जना गर्न सक्छ। यस अर्थमा यो मानव दुःखको अर्को स्रोत बन्छ। यद्यपि एकै समयमा मलाई लाग्छ कि अन्ततः बुद्धिमत्ता एक उपकरण हो जसको साथ हामी यी सबै द्वन्द्व र भिन्नताहरू हटाउन सक्छौँ। यस दृष्टिकोणबाट ग्रहमा रहेका विभिन्न प्रजातिका जीवजन्तुहरूमध्ये मानिस नै सबैभन्दा ठूलो समस्याको कारक हो। त्यो स्पष्ट छ। म कल्पना गर्छु कि यदि ग्रहमा अब कोही मानिस नभएको भए यो ग्रह आफै सुरक्षित हुने थियो। पक्कै पनि लाखौँ माछा, चिकन र अन्य साना जनावरहरूले कुनै न कुनै प्रकारको वास्तविक मुक्तिको आनन्द लिन सक्छन्। त्यसैले बौद्धिकताको सदुपयोग गर्नु आवश्यक छ। त्यो चाबी हो। यदि हामीले यसको क्षमता गुणको सदुपयोग गर्यौँ भने मानव मात्र एक अर्को र ग्रहको लागि कम हानिकारक हुनेछ, तर व्यक्तिगत मानव पनि आफैमा खुसी हुनेछ। यो हाम्रो हातमा छ। हामीले आफ्नो बुद्धिलाई सही तरिकामा प्रयोग गर्ने कि गलत तरिकाले प्रयोग गर्ने, त्यो हामीमा भर पर्छ। कसैले पनि आफ्नो मूल्य हामीमाथि थोपाउन सक्दैन।
हामी कसरी आफ्नो क्षमतालाई रचनात्मक रूपमा प्रयोग गर्न सिक्न सक्छौँ? पहिले हामीले आफ्नो स्वभावलाई चिन्नुपर्छ र त्यसपछि यदि हामीसँग दृढ सङ्कल्प छ भने त्यहाँ मानव हृदयलाई परिवर्तन गर्ने वास्तविक सम्भावना छ। यस आधारमा म एक व्यक्तिको रूपमा कसरी मानिसले खुसी पाउन सक्छ भन्ने कुरा गर्छु, किनकि म विश्वास गर्छु कि व्यक्ति सबैको लागि कुञ्जी हो। कुनै पनि समाजमा परिवर्तन आउनको लागि पहल व्यक्तिबाटै हुनुपर्छ। यदि व्यक्ति राम्रो, शान्त शान्त व्यक्ति बन्न सक्छ भने यसले उसको वरपरको परिवारमा स्वतः सकारात्मक वातावरण ल्याउँछ। जब आमा बाबु दयालु हुन्छ, शान्त र शान्त व्यक्तिहरू हुन्छन्, सामान्यतया तिनीहरूका छोराछोरीहरूले पनि त्यो मनोवृत्ति र व्यवहार विकास गर्नेछन्। हाम्रो मनोवृत्ति काम गर्ने तरिका यस्तो छ कि यो अक्सर बाहिरी कारकहरूद्वारा परेशान छ। त्यसैले मुद्दाको एक पक्ष तपाईको वरिपरि समस्याको अस्तित्व हटाउनको लागि छ। वातावरण वरपरको अवस्थाको अर्थ मनको खुसीको फ्रेम स्थापनाको लागि एक धेरै महत्त्वपूर्ण कारक हो। यद्यपि अझ महत्त्वपूर्ण मुद्दाको अर्को पक्ष हो, जुन व्यक्तिको आफ्नै मानसिक मनोवृत्ति हो। वरपरको अवस्था त्यति अनुकूल नहुन सक्छ, शत्रुतापूर्ण पनि हुन सक्छ। तर यदि तपाईको भित्री मानसिक मनोवृत्ति ठिक छ भने परिस्थितिले तपाईको आन्तरिक शान्तिलाई खलल पार्ने छैन। अर्कोतर्फ यदि तपाईको मनोवृत्ति ठिक छैन भने तपाई राम्रो साथीहरू र उत्कृष्ट सुविधाहरूले घेरिएको भए पनि तपाई खुसी हुन सक्नुहुन्न। त्यसैले बाह्य अवस्थाभन्दा मानसिक मनोवृत्ति बढी महत्त्वपूर्ण छ। यसका बावजुद मलाई लाग्छ कि धेरै मानिसहरू आफ्नो बाह्य अवस्थाको बारेमा बढी चिन्तित छन् र मनको भित्री मनोवृत्तिलाई बेवास्ता गर्छन्। म सुझाव दिन्छु कि हामीले हाम्रो भित्री गुणहरूमा बढी ध्यान दिनुपर्छ। त्यहाँ धेरै गुणहरू छन् जुन मानसिक शान्तिको लागि महत्त्वपूर्ण छन्, तर मसँग भएको सानो अनुभवबाट म विश्वास गर्छु कि सबैभन्दा महत्त्वपूर्ण कारकहरूमध्ये एक मानव करूणा र स्नेह हो, हेरचाहको भावना। करूणा भन्नाले के बुझाउँछ भन्दा दया वा प्रेमको हाम्रो अवधारणाले हाम्रो साथीहरू र प्रियजनहरूसँग भएको निकटताको भावनालाई जनाउँछ। कहिलेकाहीँ करुणाले दयाको भावना पनि बोक्छ। यो गलत छ। कुनै पनि प्रेम वा करूणा जसले अर्कोलाई तल हेर्छ साँचो करूणा होइन। साँचो हुनका लागि करूणा अर्काको सम्मानमा आधारित हुनुपर्छ र अरूलाई पनि खुसी हुने र तपाई जस्तै दुःखलाई जित्ने अधिकार छ भन्ने अनुभूतिमा आधारित हुनुपर्छ। यस आधारमा तपाईले अरूले पीडा भोगिरहेको छन् भनी देख्न सक्नुहुन्छ। तपाईले तिनीहरूप्रति सच्चा चासोको भावना विकास गर्नुहुन्छ। हामीले हाम्रा साथीहरूप्रति महसुस गर्ने निकटताको लागि यो सामान्यतया अनुकम्पाभन्दा संलग्नता जस्तै हो। साँचो करूणा निष्पक्ष हुनुपर्छ। यदि हामी केवल हाम्रा शत्रुहरूलाई नभई हाम्रा साथीहरूसँग नजिकको महसुस गर्छौँ वा व्यक्तिगत रूपमा हामीलाई अपरिचित व्यक्तिहरू र जसप्रति हामी उदासीन छौँ, तब हाम्रो करूणा आंशिक वा पक्षपाती मात्र हुन्छ। मैले अघि उल्लेख गरेझैँ साँचो करूणा भनेको अरूलाई पनि आफूले जस्तै खुसीको अधिकार छ भन्ने मान्यतामा आधारित हुन्छ र त्यसैले तपाईको शत्रु पनि तपाई जस्तै खुसीको चाहना र तपाई जस्तै खुसीको अधिकार भएको मानव हो। यस आधारमा विकसित चिन्ताको भावनालाई हामी करूणा भन्छौँ। तपाईप्रति व्यक्तिको मनोवृत्ति शत्रुतापूर्ण होस् वा मित्रतापूर्ण होस् भन्ने कुराको ख्याल नगरी यो सबैमा विस्तार हुन्छ। यस प्रकारको करुणाको एउटा पक्ष हेरचाह गर्ने जिम्मेवारीको भावना हो। जब हामी त्यस प्रकारको प्रेरणा विकास गर्छौँ, हाम्रो आत्मविश्वास स्वतः बढ्छ। यसले बिस्तारै डरलाई कम गर्छ र यसले दृढताको आधारको रूपमा कार्य गर्दछ। यदि तपाईँ साँच्चै सुरुदेखि नै कठिन कार्य पुरा गर्न दृढ हुनुहुन्छ भने तपाईँ पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक असफल भए पनि फरक पर्दैन। तपाईको लक्ष्य एकदम स्पष्ट छ।
त्यसैले तपाईले प्रयास जारी राख्नुहुनेछ। यस प्रकारको आशावादी र दृढ मनोवृत्ति सफलताको लागि एक प्रमुख कारक हो। यदि तपाईँ अरूप्रति नकारात्मक भावनाहरू राख्नुहुन्छ र अझै पनि तिनीहरूले तपाईसँग मित्रवत हुने अपेक्षा गर्नुहुन्छ भने तपाईँ अतार्किक हुनुहुन्छ। यदि तपाईँ तपाईको वरपरको वातावरण अधिक मैत्री होस् भन्ने चाहनुहुन्छ भने तपाईँ पहिले यसको लागि आधार बनाउनु पर्छ। अरूको प्रतिक्रिया सकारात्मक होस् वा नकारात्मक, तपाईले पहिले मित्रताको आधार सिर्जना गर्नुपर्छ। यदि यसपछि पनि अरूले तपाईलाई नकारात्मक प्रतिक्रिया दिन्छ भने त्यस अनुसार कार्य गर्ने अधिकार तपाईसँग छ। म सधैँ मानिसहरूसँग मित्रताको आधार बनाउन प्रयास गर्छु। जब म कुनै नयाँ व्यक्तिलाई भेट्छु, उदाहरणका लागि, मलाई परिचयको आवश्यकता महसुस हुँदैन। व्यक्ति स्पष्ट रूपमा अर्को मानव हो। हुन सक्छ भविष्यमा कहिलेकाहीँ प्राविधिक विकासको मतलब म रोबोटलाई मानवको लागि भ्रमित गर्न सक्छु, तर अहिलेसम्म यस्तो कहिले भएको छैन। म मुस्कान, केही दाँत र आँखा आदि देख्छु र म मान्छेको रूपमा चिन्छु। आधारमा भावनात्मक स्तरमा हामी समान छौँ र मूल रूपमा शारीरिक स्तरमा हामी समान छौँ, रङ बाहेक। तर पश्चिमीहरू पहेँलो कपाल वा निलो कपाल वा सेतो कपाल वास्तवमा फरक पर्दैन। महत्त्वपूर्ण कुरा यो हो कि हामी भावनात्मक स्तरमा समान छौँ। त्यो विश्वासको साथ मलाई लाग्छ कि अर्को व्यक्ति मानव भाइ हो र उहाँसँग सहजै सम्पर्क गर्नुहोस्। धेरैजसो अवस्थामा अर्को व्यक्तिले तुरुन्तै तदनुसार प्रतिक्रिया दिन्छ र साथी बन्नुहोस्। कहिलेकाहीँ म असफल हुन्छु र त्यसपछि परिस्थिति अनुसार प्रतिक्रिया दिन मसँग स्वतन्त्रता हुन्छ। मूलतया त्यसकारण हामीले प्रत्येक व्यक्तिलाई आफू जस्तै अर्को मानवको रूपमा पहिचान गर्दै अरूसँग खुला रूपमा सम्पर्क गर्नुपर्छ। हामी सबैमा त्यति धेरै फरक छैन। अनुकम्पाले स्वाभाविक रूपमा सकारात्मक वातावरण सिर्जना गर्छ र परिणामस्वरूप तपाईँ शान्त र सन्तुष्ट महसुस गर्नुहुन्छ। जहाँ जहाँ दयालु मान्छे बस्छ त्यहाँ सधैँ रमाइलो वातावरण हुन्छ। कुकुर र चराहरू पनि सजिलै व्यक्तिको नजिक जान्छन्। झन्डै 50 वर्ष अघि लासाको नोर्बुलिङ्गा समर प्यालेसमा केही चरा पाल्थे। तिनीहरूमध्ये एउटा सानो सुगा पनि थियो। त्यसबेला मसँग एउटा वृद्ध परिचारक थिए जसको उपस्थिति अलि मित्रवत थियो। उसको धेरै गोलाकार कडा आँखा थियो, तर उसले सधैँ त्यो सुगालाई नट र यस्तै खानेकुराहरू खुवाउँदै थियो। त्यसो भएर जब जब परिचारक देखा पर्थ्यो, केवल उसको पाइलाको आवाज वा उसको खोकीको मतलब सुगाले केही उत्साह देखाउँथ्यो। परिचारकको त्यो सानो चरासँग असाधारण मैत्रीपूर्ण व्यवहार थियो र सुगाले पनि उसलाई अचम्मको प्रतिक्रिया दिन्थ्यो। केही अवसरहरूमा मैले उसलाई केही नटहरू खुवाएँ, तर उसले मलाई त्यस्तो मित्रता कहिले देखाएन। त्यसैले उसले फरक प्रतिक्रिया दिन सक्छ भन्ने आशामा मैले उसलाई लट्ठीले बोल्न थालेँ। परिणाम पूर्ण रूपमा नकारात्मक थियो। मैले चराको भन्दा बढी बल प्रयोग गरिरहेको थिएँ, त्यसैले त्यसले तदनुसार प्रतिक्रिया दियो। तसर्थ यदि तपाईँ एक सच्चा साथी चाहनुहुन्छ भने पहिले तपाईँले आफ्नो वरिपरि सकारात्मक वातावरण सिर्जना गर्नुपर्छ। आखिर हामी सामाजिक प्राणी हौँ र साथीहरू धेरै महत्त्वपूर्ण छन्। जनताको अनुहारमा मुस्कान कसरी ल्याउने? यदि तपाईँ ढुङ्गा र सन्दिग्ध रहनुभयो भने यो धेरै गाह्रो छ। हुन सक्छ यदि तपाईसँग शक्ति वा पैसा छ भने केही मानिसहरूले तपाईलाई कृत्रिम मुस्कान प्रस्ताव गर्न सक्छन्, तर एक वास्तविक मुस्कान केवल करूणाबाट आउँछ। प्रश्न यो छ कि दया कसरी विकास गर्ने? वास्तवमा के हामी साँच्चै निष्पक्ष करूणा विकास गर्न सक्छौँ? मेरो जवाब हो कि हामी पक्कै सक्छौँ। मलाई विश्वास छ कि मानव स्वभाव कोमल र दयालु छ। यद्यपि धेरै मानिसहरू विगतमा र अहिले यो मूलतः आक्रामक छ भन्ने सोच्छन्। यो बिन्दु जाँच गरौँ।
गर्भधारणको समयमा र हामी आमाको गर्भमा हुँदा हाम्रो आमाको सहिष्णु र शान्त मानसिक अवस्था हाम्रो विकासको लागि धेरै सकारात्मक कारक हो। यदि आमाको मन धेरै उत्तेजित छ भने हाम्रो लागि हानिकारक छ र यो जीवनको सुरुवात मात्र हो। गर्भधारण गर्दा आमा बाबुको मनको अवस्था पनि महत्त्वपूर्ण छ। उदाहरणका लागि यदि एक बच्चा बलात्कार मार्फत गर्भवती भएको छ भने यो अवाञ्छित हुनेछ, जुन एक भयानक कुरा हो। गर्भधारण ठिकसँग हुनका लागि यो साँचो प्रेम र पारस्परिक सम्मानबाट आउनु पर्दछ, पागल जोस मात्र होइन। केही अनौपचारिक प्रेम सम्बन्ध मात्र पर्याप्त छैन। दुई पार्टनरले एक अर्कालाई राम्रोसँग चिन्नुपर्छ र एक अर्कालाई मानिसको रूपमा सम्मान गर्नुपर्छ। यो सुखी वैवाहिक जीवनको आधार हो। यसबाहेक विवाह आफै जीवनको लागि हुनुपर्छ वा कम्तीमा लामो समयसम्म हुनुपर्छ। यस्तो अवस्थाबाट जीवनको सुरुवात गर्नुपर्छ। त्यसपछि चिकित्सा विज्ञानको अनुसार जन्मेको केही हप्तामा बच्चाको मस्तिष्क अझै बढिरहेको हुन्छ। त्यस अवधिमा मस्तिष्कको उचित विकासका लागि शारीरिक स्पर्श महत्त्वपूर्ण कारक भएको विज्ञहरू बताउँछन्। यसैले पनि देखाउँछ कि हाम्रो शरीरको वृद्धिको लागि पनि अर्काको स्नेह चाहिन्छ। जन्मेपछि आमाको तर्फबाट पहिलो कार्यहरू दुध दिने हो र बच्चाको तर्फबाट दुध पिउने हो। दुध प्राय दयाको प्रतीक मानिन्छ। यो बिना परम्परागत रूपमा बच्चा बाँच्न सक्दैन। दुध पिउने प्रक्रियाबाट आमा र बच्चा बीच निकटता आउँछ। यदि त्यो निकटता छैन भने बच्चाले आमाको स्तन खोज्ने छैन र यदि आमाले बच्चालाई मन नपराउने भावना छ भने उसको दुध स्वतन्त्र रूपमा आउन सक्दैन। त्यसैले दुध स्नेहसँग आउँछ। यसको अर्थ हाम्रो जीवनको पहिलो कर्म अर्थात् दुध लिनु स्नेहको प्रतीक हो। माया र स्नेह भएको घरमा हुर्केका बालबालिकाको शारीरिक विकास स्वस्थ हुने र विद्यालयमा राम्रोसँग अध्ययन गर्ने गरेको पाइएको छ। यसको विपरीत मानवीय स्नेहको कमी भएकाहरूलाई शारीरिक र मानसिक रूपमा विकास गर्न बढी कठिनाई हुन्छ। यी बालबालिकाहरू हुर्किएपछि स्नेह देखाउन पनि गाह्रो हुन्छन्, जुन यस्तो ठूलो त्रासदी हो। तसर्थ कोही असहमत भए पनि मलाई लाग्छ कि हाम्रो प्रकृतिको आक्रामक पक्ष जीवनको अंश भए पनि जीवनको हाबी शक्ति मानव स्नेह हो। यही कारणले हाम्रो मानव स्वभावको आधारभूत भलाइलाई बलियो बनाउन सम्भव छ। हामी बौद्धिक तर्क मार्फत करुणाको महत्त्वलाई पनि बुझ्न सक्छौँ। यदि मैले अर्को व्यक्तिलाई मद्दत गर्छु र उसको वा उनको लागि चासो देखाउँछु भने म आफैले त्यसबाट फाइदा लिन्छु। यद्यपि यदि मैले अरूलाई हानि गर्छ भने अन्ततः म समस्यामा पर्नेछु। म अक्सर ठट्टा गर्छु, आधा इमान्दारीपूर्वक र आधा गम्भीरताका साथ। यदि हामी साँच्चै स्वार्थी बन्न चाहन्छौँ भने हामी मूर्खतापूर्ण स्वार्थी भन्दा बुद्धिमानी स्वार्थी हुनुपर्छ। हाम्रो बुद्धिले यस सन्दर्भमा हाम्रो मनोवृत्ति समायोजन गर्न मद्दत गर्छ। यदि हामीले यसलाई राम्रोसँग प्रयोग गर्यौँ भने हामी कसरी दयालु जीवनको नेतृत्व गरेर आफ्नै स्वार्थ पूर्ण गर्न सक्छौँ भनेर अन्तर्दृष्टि प्राप्त गर्न सक्छौँ। यस सन्दर्भमा मलाई स्वार्थ गलत हो जस्तो लाग्दैन। आफैलाई माया गर्नु महत्त्वपूर्ण छ। यदि हामी आफैलाई माया गर्दैनौँ भने हामी कसरी अरूलाई माया गर्न सक्छौँ? यस्तो देखिन्छ कि जब कोही मानिसहरूले दयाको कुरा गर्छन्, तिनीहरूको धारणा छ कि यसले आफ्नो स्वार्थको लागि पूर्ण व्यवस्था गर्दछ, एक चासोको बलिदान। यो कुरा होइन। वास्तवमा साँचो प्रेम पहिले आफैमा निर्देशित हुनुपर्छ। आत्माको दुई फरक इन्द्रियहरू छन्। कसैलाई अरू मानिसहरूलाई हानि पुर्याउन कुनै हिचकिचाहट छैन र त्यो नकारात्मक छ र समस्यामा लैजान्छ। अर्को दृढ सङ्कल्प, इच्छा शक्ति र आत्मविश्वासमा आधारित छ र त्यसमा मको भावना धेरै आवश्यक छ।
यो बिना हामीले जीवनमा कुनै पनि काम गर्न आवश्यक आत्मविश्वास कसरी विकास गर्न सक्छौँ? त्यसैगरी इच्छा पनि दुई प्रकारका हुन्छन्। यद्यपि घृणा सधैँ नकारात्मक र सद्भावको विनाशकारी हुन्छ। घृणा कसरी हटाउन सक्छौँ? घृणा सामान्यतया क्रोधको अगाडि हुन्छ। रिस एक प्रतिक्रियात्मक भावनाको रूपमा उठ्छ र बिस्तारै घृणाको भावनामा विकास हुन्छ। यहाँ कुशल दृष्टिकोणले सबैभन्दा पहिले क्रोध नकारात्मक छ भनेर थाहा पाउँछ। अक्सर मानिसहरू सोच्छन् कि क्रोध हाम्रो भाग हो, यो व्यक्त गर्न राम्रो छ, तर मलाई लाग्छ कि यो गलत हो। तपाईँ तपाईँको विगतको लागि गुनासो वा असन्तुष्टि हुन सक्छ र तपाईँको क्रोध व्यक्त गरेर तपाईँ तिनीहरूलाई समाप्त गर्न सक्षम हुन सक्नुहुन्छ। त्यो धेरै सम्भव छ। सामान्यतया तथापि यो आफ्नो रिस जाँच गर्न राम्रो छ र त्यसपछि बिस्तारै वर्ष वर्ष यो कम हुँदै जान्छ। मेरो अनुभवमा यसले राम्रो काम गर्छ। जब तपाईँ क्रोध नकारात्मक हो र यो महसुस नगर्नु राम्रो हो भन्ने स्थिति अपनाउनुहुन्छ, त्यो स्थिति आफैले फरक पार्छ। जब क्रोध आउन लाग्छ, तपाईले आफ्नो क्रोधको वस्तुलाई फरक प्रकाशमा हेर्नका लागि तालिम दिन सक्नुहुन्छ। कुनै पनि व्यक्ति वा परिस्थिति जसले क्रोध निम्त्याउँछ मूलतः सापेक्ष हो। एक कोणबाट हेर्दा यसले तपाईलाई रिस उठाउँछ, तर अर्को दृष्टिकोणबाट हेर्दा तपाईले यसमा केही राम्रा कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। हामीले हाम्रो देश गुमायौँ उदाहरणका लागि र शरणार्थी बन्यौँ। यदि हामीले हाम्रो अवस्थालाई त्यो कोणबाट हेऱ्यौँ भने हामीलाई निराशा र दुःख लाग्न सक्छ। तर पनि त्यही घटनाले नयाँ अवसरहरू सिर्जना गरेको छ। विभिन्न धार्मिक परम्पराका मानिसहरूसँग भेटघाट र यस्तै चिजहरू हेर्नका लागि अझ लचिलो तरिकाको विकासले हामीलाई थप सन्तुलित मानसिक मनोवृत्ति खेती गर्न मद्दत गर्दछ। यो एउटा विधि हो। उदाहरणका लागि त्यहाँ अन्य अवस्थाहरू छन् जहाँ तपाईँ बिरामी पर्न सक्नुहुन्छ र तपाईले आफ्नो रोगको बारेमा जति धेरै सोच्नुहुन्छ तपाईको निराशा झन्झन खराब हुँदै जान्छ। यस्तै अवस्थामा तपाईको अवस्थालाई तपाईको बिरामीसँग सम्बन्धित सबैभन्दा खराब अवस्थासँग वा तपाईलाई अझ गम्भीर रोग लागेको भए के हुन्थ्यो आदिसँग तुलना गर्नु धेरै उपयोगी हुन्छ। यस तरिकाले तपाईले आफैलाई सान्त्वना दिन सक्नुहुन्छ कि यो धेरै खराब हुन सक्छ। यहाँ फेरि तपाईँ तपाईँको अवस्थाको सापेक्षता हेर्न आफैलाई तालिम दिनुहुन्छ। यदि तपाईँ यसलाई धेरै खराब चिजसँग तुलना गर्नुहुन्छ भने यसले तुरन्तै तपाईँको निराशा कम गर्नेछ। त्यसैगरी यदि कठिनाइहरू आउँछन् भने तपाईले तिनीहरूलाई नजिकबाट हेर्नुभयो भने तिनीहरू ठूलो देखिन सक्छन्। तर यदि समान समस्यालाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो सानो देखिन्छ। यी विधिहरूको साथ र ठूलो दृष्टिकोण विकास गरेर तपाईले समस्याहरूको सामना गर्दा आफ्नो निराशा कम गर्न सक्नुहुन्छ। निरन्तर मेहनत चाहिन्छ भन्ने देख्न सक्नुहुन्छ, तर यसरी प्रयोग गर्नुभयो भने रिसाउने पक्ष कम हुन्छ। यस बीचमा तपाईले आफ्नो दयालु पक्षलाई बलियो बनाउनुहुन्छ र आफ्नो राम्रो क्षमता बढाउनुहुन्छ। यी दुई दृष्टिकोणहरू संयोजन गरेर एक नकारात्मक व्यक्ति एक दयालु व्यक्तिमा रूपान्तरण गर्न सकिन्छ। अरू पनि यदि तपाईसँग धार्मिक विश्वास छ भने यो यी गुणहरू विस्तार गर्न उपयोगी हुन सक्छ। उदाहरणका लागि सुसमाचारले हामीलाई अर्को गाला घुमाउन सिकाउँछ, जसले हामीलाई सहिष्णुताको अभ्यास स्पष्ट रूपमा देखाउँछ। मेरो लागि सुसमाचारको मुख्य सन्देश हाम्रो सङ्गी मानवहरूका लागि प्रेम हो र हामीले यसलाई विकास गर्नुपर्छ, किनभने हामी ईश्वरलाई प्रेम गर्छौँ। मैले यसलाई असीम प्रेमको अर्थमा बुझेको छु। यस्ता धार्मिक शिक्षाहरू हाम्रा असल गुणहरू बढाउन र विस्तार गर्न शक्तिशाली हुन्छन्।
बौद्ध दृष्टिकोणले धेरै स्पष्ट विधि प्रस्तुत गर्दछ। पहिलो, हामी सबै संवेदनशील प्राणीहरूलाई समान मान्न प्रयास गर्छौँ। त्यसपछि हामी सबै प्राणीहरूको जीवन हाम्रो आफ्नै जस्तै अनमोल छ भनेर विचार गर्छौँ र यसद्वारा हामी अरूको लागि चिन्ताको भावना विकास गर्छौँ। धर्मविहीन व्यक्तिको अवस्था के हुन्छ? हामीले धर्म मान्ने कि नमान्ने यो व्यक्तिगत अधिकारको कुरा हो। यो धर्म बिना व्यवस्थापन गर्न सम्भव छ र केही अवस्थामा यसले जीवन सरल बनाउन सक्छ। तर जब तपाईलाई धर्ममा कुनै रुचि छैन, तपाईले राम्रो मानवीय गुणहरूको मूल्यलाई व्यवस्था गर्नु हुँदैन। जबसम्म हामी मानव छौँ र मानव समाजका सदस्यहरू, हामीलाई मानव करूणा चाहिन्छ। त्यो बिना तपाईँ खुसी हुन सक्नुहुन्न, किनकि हामी सबै खुसी हुन चाहन्छौँ र सुखी परिवार र साथीहरू हुन चाहन्छौँ। हामीले करूणा र स्नेह विकास गर्नुपर्छ। यो बुझ्न महत्त्वपूर्ण छ कि आध्यात्मिकताका दुई स्तरहरू छन्, एउटा धार्मिक विश्वासको साथ र अर्को बिना। पछिल्लोको साथ हामी केवल न्यानो हृदय भएको व्यक्ति बन्ने प्रयास गर्छौँ। हामीले यो पनि याद गर्नुपर्छ कि एकपटक हामीले दयालु मनोवृत्ति खेती गरेपछि अहिंसा स्वतः आउँछ। अहिंसा कूटनीतिक शब्द होइन, व्यवहारमा करूणा हो। यदि तिम्रो मनमा घृणा छ भने प्रायः तिम्रो कर्म हिंसक हुनेछ। यदि तिम्रो हृदयमा करूणा छ भने तिम्रो कर्म अहिंसक हुनेछ। मैले अघि नै भने झैँ जबसम्म मानिस यस धरतीमा रहन्छ त्यहाँ सधैँ असहमति र विरोधाभासपूर्ण विचारहरू रहनेछन्। हामी यसलाई दिएको रूपमा लिन सक्छौँ। यदि हामीले असहमति र द्वन्द्व कम गर्न हिंसाको प्रयोग गर्छौँ भने हामीले हरेक दिन हिंसाको अपेक्षा गर्नुपर्छ र यसको परिणाम भयानक हुन्छ भन्ने मलाई लाग्छ। यसबाहेक हिंसाको माध्यमबाट असहमति हटाउन वास्तवमा असम्भव छ। हिंसाले अझ बढी रिस र असन्तुष्टि मात्र ल्याउँछ। अर्कोतर्फ अहिंसाको अर्थ संवाद हो। यसको अर्थ सञ्चार गर्न भाषा प्रयोग गर्नु हो र संवाद भनेको सम्झौता हो। मेलमिलापको भावनामा अरूको विचार सुन्नु र अरूको अधिकारको सम्मान गर्नु। कोही पनि 100% विजेता हुने छैन र कोही पनि 100% हार्ने छैन। त्यो एक व्यवहारिक तरिका हो। वास्तवमा त्यो एक मात्र तरिका हो। आज संसार सानो सानो हुँदै जाँदा हामी र उनीहरूको अवधारणा लगभग पुरानो भएको छ। यदि तपाईँका चासोहरू अरूका रुचिहरूबाट स्वतन्त्र रूपमा अवस्थित छन् भने त्यसो भए पूर्ण विजेता र पूर्ण हार्ने सम्भव हुन सक्छ। तर वास्तवमा हामी सबै एक अर्कामा निर्भर छौँ। हाम्रो रुचि र अरूको रुचिहरू धेरै अन्तर्सम्बन्धित छन्। त्यसो भए तपाईँले कसरी 100% विजय प्राप्त गर्न सक्नुहुन्छ? यो असम्भव छ। तपाईँले आधा आधा वा हुन सक्छ 60% यो तर्फ र 40% अर्को पक्ष साझा गर्नुपर्छ। यो दृष्टिकोण बिना मेलमिलाप असम्भव छ। आजको संसारको वास्तविकता भनेको हामीले यसरी सोच्न सिक्नु आवश्यक छ। यो मेरो आफ्नै दृष्टिकोणको आधार हो, मध्यमार्ग दृष्टिकोण। तिब्बतले 100% जित हासिल गर्न सक्ने छैन, किनभने हामीलाई मन परोस् वा नपरोस्, तिब्बतको भविष्य चीनमा निर्भर छ। तसर्थ मेलमिलापको भावनामा म चासोको बाँडफाँडको वकालत गर्दछु ताकि वास्तविक प्रगति सम्भव होस्। सम्झौता एक मात्र उपाय हो। अहिंसात्मक माध्यमबाट हामी विचार, भावना र अधिकार साझा गर्न सक्छौँ र यसरी हामी समस्या समाधान गर्न सक्छौँ। म कहिलेकाहीँ 20औं शताब्दीलाई रक्तपातको शताब्दी, युद्धको शताब्दी भन्छु। यस शताब्दीमा पहिले भन्दा धेरै द्वन्द्व र रक्तपात र धेरै हतियारहरू भएका छन्। अब यस शताब्दीमा हामी सबैले पाएको अनुभवको आधारमा र यसबाट हामीले के सिकेका छौँ, मलाई लाग्छ कि हामीले अर्को शताब्दीलाई संवादको रूपमा हेर्नुपर्छ। अहिंसाको सिद्धान्त जताततै लागू गर्नुपर्छ।
यो यहाँ बसेर प्रार्थना गरेर मात्रै प्राप्त हुन सक्दैन। यसको अर्थ काम र प्रयास र अझै धेरै प्रयास।